पर्न थाले थोरै थोरै भए पनि पर्छ। फेरि पनि म तपाईँहरूको यो सहयोग पुर्याउन जाँदैछु। पुरानो सेक्टर एल निवासी हाम्रो कृष्णबहादुर तामाङ, उहाँको श्रीमतीको चाहिँ भर्खर भर्खर चेक गराउँदाखेरि नि प्राय क्यान्सरको अवस्था देखाइसकेको रहेछ। थोरै थोरै सबैजनाले सहयोग पुर्याउनु भयो भने त्यही हो मानवता जस्तो लाग्छ। करिब करिब यतिखेर चाहिँ म एनएचए ग्राउन्डको आसपास, एनएचए स्कुलको आसपासमा छु। यहाँबाट पर देख्दै हुनुहुन्छ NHA football ground, assembly ground पनि हो। कृष्णबहादुर तामाङको घरमा आइपुगिसकेको छु। अब पानी परिरहेको, पर्न लागिरहेछ, गाडाङगुडुङ पनि गरिरहेको अवस्था छ। विशेष हामी धन्यवाद दिन चाहन्छौँ योन्जन तामाङ फ्यामिली सेक्टर जेबाट। हाल चाहिँ उहाँहरू पेन्सिल्भेनिया युएसए इरीमा हुनुहुन्छ भनिसकेपछि साथसाथै 14,000 चाहिँ नरबहादुर गुरुङ अनि कृष्ण गुरुङ सेक्टर J4 हाल चाहिँ युएसए, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै फेरि अर्को पनि मलाई सहयोग गरिदिनु भएको छ प्रीतिमान तामाङ, उहाँले पनि 11,000 सहयोग गरिदिनु भएको छ। तपाईँहरूको यो सानो सानो सहयोग नै ठुलो हुनेछ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरूको यो सहयोगले नै हो उहाँ आन्टीको उपचार सफल हुने। साथसाथै सम्पूर्ण ती मनकारी मनहरूप्रति पनि नमन गर्न चाहन्छु। बुवा के गर्दै हुनुहुँदो रहेछ भनेर हेर्नु। हिजो मात्र मैले 15 15 30,550 चाहिँ सहयोग गरेको थिएँ भने आज चाहिँ करिब करिब अलिक ज्यादा छ, लगभग लगभग 80,000 समथिङ त्यो खर्च दिन गइरहेको छ। अङ्कल, मेमे खाली छ। दुईटा छोराहरू आमासँग गइगयो हस्पिटल। मेमे
हजुर।
फ्याफुल्ला है। के गर्दै हुनुहुन्छ?
ओ, कुखुरा पानी आयो अनि।
ए, कोराली पनि बसेको छ क्या, अन्डाहरू रहेछ यतापट्टि, यहाँ निकालिसकेको रहेछ अवस्था। चल्ला।
पानी आयो यहाँ थोपौँ भनेर बन्द पस्यो अब।
ए, ल्याउँछ होला उसको मम्मीले, आमाले ल्याउँछ होला। मैले यो तिते फुल हिजो कि अस्तिको दिन पनि देखाएको थिएँ। साह्रो गाह्रो पर्दाखेरि त हो नि हौ सम्झिने भनेको। नमस्ते सबैमा। यतिखेर म फेरि पनि हाम्रो अङ्कल आन्टीको घरमा आएको छु, जहाँ चाहिँ उहाँहरूको बिरामी अहिले त हुनुहुन्न, यहाँदेखि टाढा चितवन भरतपुर क्यान्सर हस्पिटल लगिसक्नु भएको छ। तपाईँहरूको सानो सानो सहयोगले नै हो पक्कै पनि उहाँहरूले त्यो ठाउँसम्म चिताएर पुर्याउनु भएको। आज पनि मेरो हातमा सहयोग परेको छ। विशेष धन्यवाद त हामी युएसएको पेन्सिल्भेनियाबाट, इरीबाट चाहिँ सहयोग गरिदिनु भएको छ 51,000। विशेष गरी त योन्जन फ्यामिली, पुरानो सेक्टर J4, हाल चाहिँ उहाँहरू युएसए हुनुहुन्छ। साथसाथै 14,000 ब्रदर र सिस्टर अब नरबहादुर गुरुङ, साथसाथै कृष्ण गुरुङ, J4, हाल चाहिँ युएसए, उहाँहरूले पनि सहयोग गरिदिनु भएको छ। साथै प्रीतिमान तामाङ, उहाँले पनि 11,000 पर्सनली सहयोग गरिदिनु भएको छ। तपाईँहरूको यो सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पहिला पनि भन्नुभएको थियो, आज चाहिँ मेरो धेरै मान्छे रहेछ, बाँच्ने आशा भयो भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको यो सहयोग भनेको पक्कै पनि एउटा औषधिको काम पनि गर्नेछ, साथसाथै उहाँलाई मनोबल पनि बढेर जानेछ।
पक्कै पनि म विशेष धन्यवाद दिन चाहन्छु विवेक राई बुबु, साथसाथै इन्टायर जसले यो सहयोग गरिदिनु भएको छ। तपाईँहरूको सानो गुण पनि यहाँ आइपुग्दा ठुलो हुन्छ। पक्कै पनि मैले यो खर्च जम्मा जम्मी 76,000 चाहिँ सहयोग गर्दैछु यो बुवालाई चाहिँ।
हजुर।
बुवा, मैले अघि नाम भनी गएँ, सेक्टर J4 पहिला चाहिँ बसोबास, हाल चाहिँ पेन्सिल्भेनिया इरीमा बस्नु हुँदो रहेछ।
हजुर। हजुर।
योन्जन तामाङ फ्यामिली सुन्नुभयो कि सुन्नुभएको छैन?
योन्जनहरू सुनेको।
सेक्टर जेमा हुनुहुन्थ्यो।
जेमा योन्जनहरू थियो।
उहाँहरूको परिवारले होइन, अब सबैजनाले थोरै थोरै सहयोग गर्दा पनि यहाँ त धेरै भयो।
हजुर।
साथसाथै नरबहादुर गुरुङ, कृष्ण गुरुङ सेक्टर J4 परिवारैबाट हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गरिदिनु भएको छ।
हजुर।
प्रीतिमान तामाङ उहाँले पनि 11,000 सहयोग गरिदिनु भएको छ।
हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब धन्यवाद गर्छु। अब यति धेरै सहयोग गरेकोमा अब मेरो बिमारी पनि अब उहाँ लगेर अहिले चितवन भरतपुर लगेर राखेको छ।
हजुर हजुर
आज 3 दिन भयो। यो बिमारीको लागि जाति हुन्छ कि भनेर अब यो रोगको लागि सबैले सहयोग गरिदियो।
हजुर हजुर,
सहयोग गर्दाखेरि म पनि अब बिमारीलाई बचाउन सक्छु कि भन्ने आशा लागेको छ।
तपाईँलाई पनि आशा छ? हजुर
म त निराश भएको थिएँ, तर मेरो साथीभाइ सबैले सहयोग गरिदिँदाखेरि मलाई आशा जाग्यो, अब बचाउने गर्छु भन्ने भएको छ। अब यो सहयोग गरेकोमा सबैलाई धेरै धेरै धन्यवाद टक्र्याउँछु।
हजुर हजुर। अनि त्यही त मेमे, यसरी टाढा टाढा रहेर पनि क्याम्पलाई बिर्सेको छैन।
हजुर।
क्याम्पमा पहिला जस्तो दुःख थियो होइन, त्यो दुःखहरू सबै उहाँहरूले सामना गरेर जानुभएको छ। जति नै टाढा गएर सुख शान्ति मिले पनि क्याम्पमा रहेको मान्छेलाई उहाँहरूले साथ सहयोग त गरिराख्नु भएको छ, बिर्सेको छैन।
गरिरहेको छ, गरिरहेको छ, बिर्सेको छैन, बिर्सेको छैन, गरिरहेको छ, सबैले गरिरहेको छ। मलाई आशा यही नै ठुलो छ। अब आफ्ना क्याम्पवासी, अब हाम्रो भुटानी शरणार्थी क्याम्पवासीहरूले यो परेको खण्डमा अब युएसमा जानुभएका सबै बाआमा, दिदीबहिनी, दाजुभाइहरूले सबैले सहयोग गरिरहेको छ।
हजुर हजुर।
मलाई एकदमै खुसी छु।
मेमे, अब धेरैजनाले हेरिराख्नु भएको छ भने उहाँहरूप्रति के भन्नुहुन्छ, जसले चाहिँ म पनि सहयोग गर्छु यो परिवारलाई, अङ्कल आन्टीलाई, अब मैले पनि क्याम्पमा हुँदाखेरि उहाँहरूलाई देखेको भन्ने कतिजना हुनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
नमस्कार। अब सहयोग गर्दै ल्याएको छ। अब गर्छु भन्ने मेरो साथीभाइहरू, भाइ बहिनीहरू, अब जो भए पनि हाम्रो क्याम्पवासीले अझै सहयोग गर्छु भन्ने मान्छेलाई, सहयोगीलाई अझै मलाई सहयोगको खाँचै हुन्छ होला। अब क्यान्सर जस्तो रोग खर्च त लाग्छै होला, अहिले त सुरु मात्रै छ।
अब क्यान्सर जस्तो रोग अलिकति खर्च त लाग्छ नै। हजुर।
अब त्यसमा कसो गरेर हुन्छ, अब सरसहयोग सबैले गरिदियो भने राम्रो हुन्छ। अब सहयोगी मन अब अरू पनि कोही छ भने यो भिडियो मार्फत त्यो च्यानलमा तपाईँले सबैले सहयोग गरिदिँदाखेरि उहाँले मेरो हातसम्म पुर्याइदिन सक्नुहुन्छ र सबैले सहयोगी मनहरूले सहयोग गरिदिन म अनुरोध गर्छु। धन्यवाद।
अब जे जस्तो भए पनि धर्म जुनसुकै होस्, कर्मको चाहिँ हिसाब हुन्छ भनिन्छ। पक्कै पनि यो उहाँहरूले गरेको थोरै थोरै साथ सहयोग पक्कै पनि यो धर्मको होइन, यो कर्मको हो।
कर्मको हो, यो धर्मको होइन, यो कर्मको हो, मानवको हो। एउटा मान्छे भएपछि एउटा मानव भएर अब गर्नु पर्दो रहेछ, एक अर्कालाई सरसहयोग चाहिँ गर्नै पर्दो रहेछ। यस्तो दुःखको घडीमा पुग्दाखेरि अब त्यही साथीभाइ सबै एकअर्काको सहयोगले त सबैलाई जुटाएर यो कर्म काम चाहिँ रोग व्याधिको अब केही लागेको अब हस्पिटल गर्नु पर्यो, केही दबाई पानी कसो के गर्नुपर्छ त्यो पुर्याइदिएकोमा सबैलाई मेरोबाट अब म धेरै बोल्न पनि जान्दिनँ, यसमा धन्यवाद गर्छु।
हो। हजुर हजुर। मेमे, उहाँ पुगाएपछि अब उहाँ पुऱ्याएर भाइहरूले त छोराहरूले त कल गर्दै होला, आमा यस्तो भयो है भनेर, बेडमा राखिसक्यो राखिसकेन, के कस्तो उपचार हुन लागेको छ?
बेलुका शुक्रबार लगेको, शुक्रबार लगेर बिहान 4 बजीतिर पुर्याएछ।
हजुर हजुर। बिहान। हजुर
अनि उहाँ पुर्याएर शनिबार छुट्टी रहेछ।
हजुर हजुर
अनि त्यहाँ एउटा हस्टेल जस्तोमा राखेछ।
हजुर।
अनि आज आइतबार बिहानदेखि चाहिँ सुरु हुन्छ त्यहाँ चिठा काट्ने, त्यो पुर्जीहरू काटेर त्यहाँ डक्टरलाई देखाउने भनेको छ। आज
त्यसो भए अब अहिलेसम्म त बेड जोइन भइसकेर
बसे खै भएको छैन होला, अहिले छैन होला, अहिले खबर आएकै छैन।
बेड जोइन भएको छैन है? ए हजुर हजुर। अनि तपाईँ यहाँनिर के गर्दै हुनुहुन्छ एक्लै? अब एक्लै भए पनि खाना त पकाउनु पर्यो, पेटलाई त भोको राख्नु भएन।
खाना बनाउनु पर्यो, कुखुरा बाख्रा छन्, घर हेर्नुपर्छ, एक्लै छ।
हजुर।
अनि अब सबै उनीहरूलाई पशु प्राणीहरूलाई घाँस पानी चाराहरू गरेर अनि अब कतिखेर भ्याउँछ अलिकति खाना बनाएर खान्छु।
तपाईँ एक्लैले सक्नुहुन्छ कि यहाँनिर भाइले सालो केटाले सँगाउँदैछ?
एक्लै गर्दैछु अब ऊ पनि
साह्रो गाह्रो पऱ्यो भने पक्कै पनि साथ सपोर्ट त गर्नुहुन्छ होला।
सघाउँछ, कहिले घाँस ल्याइदिनुहुन्छ उनीहरूले, आज ल्याइदिनु भयो सकेन।
ए हजुर हजुर। अब बेलुकाको अब खाना तयारी हुँदैछ कि के गर्नुहुन्छ?
तयारी भएको छैन, अब हुने।
ए पकाएर खानै पर्यो होइन?
थोरै पकाएर खान्छु। बिहान भने मासतिर अब बहिनीले पकाइदिन्छ, अनि उहाँ खान्छु।
ए यही त अनि साह्रो गाह्रो पर्दाखेरि होइन, अप्ठ्यारोमा त हो छरछिमेक चाहिने भनेको।
हजुर
हस् मेमे, हुन्छ।
हुन्छ।
यो सहयोग मैले पक्कै पनि पत्री क्याम्पको अपडेट गरिबस्दाखेरि पक्कै पनि पारदर्शी तरिकाले नै गरिरहेको हुन्छु।
हजुर
पैसा गन्नुहोस्, यहाँ 76,000 छ। अघि पनि मैले भनिगएँ 51,000 योन्जन परिवार सेक्टर जीबाट, साथसाथै प्रीतिमान तामाङ उहाँले पनि 11,000 सहयोग गरिदिनु भएको छ।
हजुर हजुर,
अनि गुरुङ परिवारबाट चाहिँ 14,000 सहयोग गरिदिनु भएको थियो। फेरि पनि म एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो सहयोगको उच्च कदर गर्दै। अनि फेरि पनि म विवेक बुबु साथसाथै उहाँका जति पनि परिवारहरूबाट सङ्कलन गरेर पठाइदिनु भएको उहाँहरूलाई सदैव भगवान्ले साथ दिउन्, सोचेको आँटेको पुगोस् भन्न चाहन्छु। हस् मेमे फ्यापुला।
हस्, धन्यवाद।
सानो ड्युटी। पहिलो कुरो त आज क्याम्पभरिको हजुरबुवा हजुरआमाहरूलाई एक छाक भए पनि मिठो मसिनो खानपिन गराइयो। त्यस पश्चात पुरानो सेक्टर जेको बाङ्गे बडपिपल देखिराख्नु भएको छ, त्यसैको आसपास म ठ्याक्कै बिके बुबुहरूकै घरको आसपास छु। उहाँको अब परिवारहरू मार्फत करिब करिब 56,000 जति चाहिँ हाम्रो बिरामीलाई सहयोग पुर्याएको छ। यहाँ मात्र यो नगरपालिका म फर्स्टचोटि आउँदैछु बनिँदै गरेको नगरपालिका। यहाँको कामदारीहरूको चाहिँ पुरै करिब करिब 6-7वटा चाहिँ मोबाइलै मात्र चाहिँ चोरेर लगिदियो अरे। अब क्याम्पकोले लग्यो या बस्तीकोले मिलेर लग्यो त्यो थाहा भएन, थोरै बुझ्न गइरहेको छु। यो सेक्टर जेकै ठाउँमा हो यो। यहाँदेखि रहेको सेक्टर जेको पानी चाहिँ यति मात्र रहेको छ। मैले मेरो साथी दीपक अनि सबैलाई सम्झिरहेको छु यो बेला। कतापट्टि छ त्यो पनि थाहा भएन साथीहरू, यतैपट्टि रहेछ।
उहाँहरू सुत्ने ठाउँ चाहिँ यता? ए,
यहाँ यस्तोबाट उठाइदिएको।
यहाँ चारजना यता सुतेको थियो, बाँकी हामी यतादेखि यतासम्म सुतेको थियो।
मोबाइलहरू कहाँ थियो?
मोबाइल सबै यहाँ हामी सुतेको थियो यता, त्यो छेउमा मोबाइल राखेको थियो सबैजना।
अनि यहाँदेखि गएर त्यहाँ निकाल्दा पनि कसरी थाहा नपाएको?
यता सुतेको थियो, सबैजनाको मोबाइल छेउमा थियो।
सिरानी सिरानीमा
सिरानीमा थियो सबैजनाको मोबाइल।
ए
अनि यहाँ यसरी नै सुतेको। अनि कतिजना सुतेको छ यहाँ?
चार्जमा त थिएन पर्छ। सिरानीको पनि के त्यस्तो भुसमिँदै
यहाँ छजना सुतेको थियो त,
के खाएर सुतेको थियो?
6 जनामा कसैले पनि चाल पाइएन।
कसैले पनि चाल पाएन।
कतिवटा हरायो जम्मा?
जम्मा छवटा।
जम्मा 6वटा मोबाइल।
अरूजना उता अर्को रुममा थियो त उता गए नि।
उताको चाहिँ हराएको छैन।
हामीहरू त यहाँ लाइट जलिरहेको थियो, त्यही भएर यतै आयो।
उताको।
हामीहरूको लाइट जलिरहेको थियो कि।
हजुर हजुर हजुर।
अब 1:49 म मैले उठेको यता, त्यो टाइम हेर्दा हामीहरू मुस्लिम छौँ होइन, त्यतिखेर थियो मोबाइल।
त्यतिखेर लगिसकेको रहेछ मोबाइल त्यतिखेर।
1:49 मोबाइल त्यही थियो। म टाइम हेरेर फेरि सुतेँ, किनकि हामीहरू 3 बजे खान्छु, 3 3:30मा खान्छु। मैले भनेको अब केटाहरूले किन उठाउने, त्यो अहिले त टाइम धेरै छ। फेरि मैले सुतिसक्यो। अब आधा घन्टा पछि उठेको, 3:30मा मैले उठेको, भन्छ त्यो मोबाइल खोइ टाइम कति भयो, मोबाइल हेरो, मोबाइल छैन। मैले भनौँ भतिजी यहाँ सुतेको थियो, यहाँनिर मोबाइल हाम्रो छैन। उसले भन्छ मेरो मोबाइल पनि छैन, उसले भन्छ मेरो मोबाइल पनि छैन, उसले भन्छ मेरो मोबाइल पनि छैन। अब सबै कसैको छैन।
कसैको छैन।
त्यो मेरो पोइन्ट, यो पोइन्ट र यो दुइटै यहीँ टाँगे झुन्डाएको छ। त्यो लिएर उता फालेको थियो बाहिर, त्यसमा पैसा थियो, सबै लिएर गयो।
एउटा मोबाइल खोल उता चिया पसल
पैसा पनि थियो,
40,000 पैसा थियो, 40,000,
एउटा मोबाइल खोल खोलेर त्यहाँ
पैसा पनि छैन।
40,000 लिएर गयो हाम्रो।
चिया फालेको थियो।
अरू त्यो अर्को केटाको कसैको 10,000 कसैको 5,000 थियो, त्यो पनि गयो।
एउटा मोबाइल खोल के त्यहाँ छ नि चिया पसल यो माथिल्लो
सबै 60-70 हजार गयो।
त्यो लेखेको छ कि छैन अहिले?
त्यहाँ फालेको थियो।
लेखेको छ पैसा सबै त्यहाँ लेखाइदियो।
उहाँ सबै भनेको छ।
हामीहरू काम गरेको मान्छे।
अब के गर्ने, अब हामीहरूको त घर त छैन, तपाईँहरू यहाँ दाजुभाइ यहाँ छ सबै, अब तपाईँहरू हेल्प गर्नुहुन्छ।
कति महिना काम गरेर जोख गरेको पैसा यार
अब 3 महिना हामी काम गरेको, अब त्यो सबैको लागि हामीहरू काम गरेको नि, यता के गर्ने।
एउटा मोबाइलको खोल उता फालेको थियो, त्यो चिया
एउटा खोल उता चिया पसलदेखि
त्यो राजकुमारको चिया।
राजकुमारको चिया पसल
उता फाल्यो,
त्यता फालेको।
उता फालेको
उता फालेको थियो।
मोबाइलको खोल।
पर्सहरू पनि लग्यो,
सबै
सबै लग्यो।
पर्सहरू भेटाएको छैन अहिलेसम्म।
यहाँ एक
के पनि भेटाएको छैन, एउटा खोल मात्रै भेटायो उता, त्यो कलनिर।
मोबाइलको खोलै मात्र।
अँ।
यो पछाडि यो बाटोबाट खोजेको छ कि छैन?
त्यो यता त गएको छैन त हामीहरू।
अब यो बाटोबाट भाग्यो यिनीहरू मेरो विचारमा। यताबाट निकाल्यो उहाँ बत्ती हुन्छ होइन, यताबाट झरेर यो पछाडिबाट खोताल्दै खोताल्दै गयो होला। पर्सहरू त्यतै फ्याँकेको होला सायद।
होइन, उता तलको बत्ती पनि बन्द गरिसकेको थियो के, राति नै बन्द गरिदियो।
ए, तलबाट बन्द गरेरै आएको रहेछ।
कसले बन्द गरेको बत्ती?
थाहै छैन, हामीहरूको टिममा कोही कोही पनि बन्द गरेकै छैन।
उसै राम्रो प्लान गरिवरी आएको रहेछ।
त्यहाँ त अनि बत्ती अनै हुन्थ्यो त।
त्यही त, राति चाहिँ बन्द।
त्यो सबै यहाँ यस्तो गर्दै थियो, त्यो आवाज उठाउँदै थियो। त्यो यतैबाट यहाँ लाइट छ नि, यहाँ बोर्ड टाँगेको छ, यतैबाट
ए हजुर हजुर,
उतैबाट।
हात्ती आयो नि, त्यो हामी कराए कराए गर्दै थियो।
आज चाहिँ बत्ती बन्द थियो।
उताबाट आएमा पनि कराए कराए गर्दै थियो। अब अहिले त्यो हिजो लाइट कसले काटेको थाहै लागेन।
सबै दिन बत्ती बलिरहेको थियो के, आज तर बत्ती बन्द भयो।
अब यिनीहरू काटेर आयो यता, के थाहै लागेन।
राम्रो प्लान गरिवरी आएको रहेछ बत्ती।
त्यो प्लान बनाइरहेको थियो यता, यो काम भयो। सबै दिन हेर्दा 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 हेर्दा
यहाँ त एक दुईजना भन्दा पनि धेरैजना समूहै नि मिसिएर आएको छ।
ए ठेकदारले भनेको, त्यो ठुलो ठेकदारले भनेको अहिलेसम्म आएको छैन,
उसले भन्यो कि 3 बजे
अहिलेसम्म आएको छैन,
ठेकदार आएको छैन।
अहिलेसम्म आएको छैन, आएको छैन।
आएको छैन ठेकेदार।
त्यो यहाँ नगरको त्यो हाकिमहरू आएको छ, त्यो 3 बजेसम्म आयो यता।
हजुर हजुर।
त्यो हामीहरू दाजुभाइ मिलेर भन्यो उसले, त्यो किन त्यो यस्तो यस्तो व्यवस्था भयो। उसले पनि फोन गरेको उसले कि केटाहरूको यस्तो अवस्था पऱ्यो, तिमी किन नआएको यता, भन्छ म आउँदैछु।
अहिले पनि आएको छैन।
अहिले यत्रो बनिसक्दाखेरि कसैको केही हराएको थिएन, हिजै मात्र हो नि?
के पनि हराएको छैन मोबाइल।
अँ, हिजै मात्रै।
हामीहरू यता सुतेको थियो, मोबाइल उहाँ बोर्ड
आज बिहान चाहिँ हरायो।
आजको बिहान।
छ बाहिर, उता राखेको थियो।
अँ, आज बिहान चाहिँ।
सधैँ 2वटा 3वटा मोबाइल उता राखेको थियो बोर्डमा।
रातभरि उतै थियो मोबाइल, कसैले पनि लग्दैन के।
हामीहरू यता सुतेको छ, मोबाइल यता चार्जर त्यो बोर्ड यता थियो, सधैँ यतै थियो मोबाइल।
हिजो झन् उता थियो,
अँ।
उहाँ थियो।
हिजो झन् सिरानीतिर हुँदै नि लगिदियो।
अँ।
तल कामको लागि निक्लेको।
बाटोमा त्यो दुईवटा फटाहरू निक्लिँदै रहेछ क्या लुगासुगा लगाएर। अनि त्यहाँदेखि मैले तुरुन्तै गाडी त्यहीँ राखेर ठुलो गाडीबाट होइन स्कुटीमा पछाउनु सजिलो हुन्छ भनेर एउटा भाइको स्कुटी लिएर म बिहान एकजना भाइसँग निक्लेको। उहाँ रङ्गेलीबाट ओह्रालो गएर तल के भन्ने बोर्डर हो, रङ्गेलीदेखि तल के बोर्डर हो?
जोगमुनि।
जोगमुनि होइन, जोगमुनीदेखि यतै के भन्छ त्यो के बोर्डर हो भाइ अहिलेको? कौवा कि कोबा कि के भन्ने बोर्डर रहेछ क्या। त्यो बोर्डरमा गएर तिनीहरू उता छिर्यो, हामी त्यहीँ वेट गरेर बसेर त्यहाँदेखि तिनीहरू यता आएपछि हामी पछाउँदै आएको क्या।
कौवाखानी बोर्डर।
ए।
पछाउँदै आएर अहिले भर्खर यहाँ जिर्किन्तीमा समाएर लगिरहेछ। अब के हुन्छ होइन, उनीहरूले अब के के गर्छ इन्क्वायरी गरेर।
तिनीहरूले जाँदाखेरि चाहिँ पैसा थियो भन्ने कुरा भयो?
हजुर,
तिनीहरूसँग थोरै भए पनि पैसा थियो भन्ने कुरा भयो?
बिहान त्यहाँबाट यता जाँदाखेरि यहाँ मासतिर राम सरलाई मैले फोन गरेर तिनीहरू कता जान्छ हेर्नु है भनेर भनेको थिएँ।
हजुर हजुर।
राम सरले चाहिँ फेरि तिनीहरूलाई देख्नु थियो यता आइज भनेर बोलाएर चाहिँ सोध्नु भएको छ क्या, कहाँ हिँडेको के हो भन्दाखेरि आमाले 10,000 पैसा मलाई हालिदिएको थियो लुगा किन्नु पत्रिकाको भनेर भनेछ त्यो दुईवटा केटालाई।
हजुर। ए हजुर हजुर।
अनि ल हेर्दै गर्नु भनेर हामी चाहिँ अलिक तलतिर सोराली दाइकोबाट लुकेर हेरिरहेको थियौँ क्या स्कुटी त्यहीँ राखेर।
हजुर हजुर।
अनि तिनीहरू ओह्रालो लागेपछि हामी फेरि अलिक माथि आयौँ। माथि गएर हेर्दाखेरि उता पथरीतिर गएको जस्तो गऱ्यो। भरे चाहिँ दुईजना उता उफ्रेर गएर त्यो के पो भन्छ सानो म्याजिकमा चढेर उता लाग्यो क्या, पथरी जान्छु भनेको मान्छे उता लाग्यो।
म्याजिक म्याजिक।
त्यहाँदेखि अनि त्यता त्यता पछाउँदै गयो क्या, काने पोखरी गएर ओर्ल्यो।
ए
त्यहाँदेखि ओर्लेपछि अर्को गाडी पक्ड्यो, अटो भाडा लियो क्या रिजर्भ। त्यहाँदेखि डाइरेक्ट गयो उनीहरू उतै बोर्डरतिरै।
त्यो बोर्डरतिर।
हामी पनि उतै गयौँ। उनीहरूसँग झोलाहरू केही पनि थिएन, दुईजना थियो, खाली खाली जिउ मात्रै थियो। अनि अब उनीहरूलाई 10,000 कहाँदेखि ल्याइस् निकाल भन्दाखेरि अब उनीहरूले अरू कुरा भन्थ्यो होइन, अब त्यो सबुतै हुँदैन भनेर हामीले छोडिदियौँ क्या त्यतिकै, यसलाई भरे आउँदा मात्रै पक्रिनुपर्छ भनेर। अनि अहिले आएर पक्रिँदा पनि अरू अरू कुरा गरिरहेछ क्या उनीहरूले। एउटाले हामीसँग 1000 रुपियाँ थियो भन्छ, एउटाले 2000 थियो भन्छ। उनीहरूसँगै नै 1100-1200 त अझै पनि गोजीमै थियो त्यहीँनिर।
अब कताको पैसा कता लिएर गयो के थाहा छ।
ए पक्का।
यहाँ यत्तिकै चोरी चकरी गर्ने
हो हो।
त्यही त।
फटाहरू छ क्या यहाँभित्र पनि। मैले अस्तिदेखि डर लागिरहेको थिएँ यहाँनिर, बा कतिवटा कुराहरू सामान पनि हराउँदैछ कि बा, सिमेन्टहरू अब दुनियाँ छ नि त यहाँ रडहरू होइन, अब त्यो ट्यापेहरूलाई त्यो माल खानेले त जे पनि उठाइदिन्छ।
बोर्डर धेरै सामान छ। त्यही त।
अनि अब यस्तो ठाउँमा त कमसेकम ठेकदारले पनि यत्रो ठुलो कन्स्ट्रक्सन हो, क्यामेरा लगाएको थियो भने हुन्थ्यो
अब हेर्नुहोस् न, त्यो म 3
क्यामेरा लगाएको भए
होला।
बजे फोन गरेको ठेकदारले, म 3 बजे फोन गरेको, अहिलेसम्म आएको छैन।
त कस्तो।
अहिलेसम्म
बिहान 3 बजे नै फोन गर्यो। उसले भन्यो कि चौकीमा जानु, म उतै आइरहेको छु, अहिलेसम्म आएको छैन।
पक्कै पनि दुःख गरेर त्यत्रो पसिना बगाएर कमाउनु भएको पैसा कि यो पक्कै
के गर्ने?
त्यो कम्पनीको मान्छेहरूसँग सोध्यो, भन्छ कि त्यो बिरामी भइहाल्यो।
पनि छिनोफानो हुन्छ।
बिहान चाहिँ भन्यो।
क्याम्पको अवस्था कस्तो भयो बिचरा, यत्रो ज्यामी कुल्ली गरेर दुःख गरेर कमाएको खर्चहरू पनि कमसेकम आफ्नो बालबच्चा होला, घरमा परिवार पाल्नु पर्ने होला, त्यत्रो त्यत्रो पैसाहरू के नियतले चोर्छ भन्छु क्या। यो हाम्रो हुन त क्याम्पको मान्छेहरू, मैले विशेष गरी चाहिँ जसले चाहिँ त्यसरी व्यवहार देखाइरहेको छ क्याम्पमा, पक्कै पनि यो संस्कार भन्ने चिज, अलिकति मानवता भन्ने चिज हराउँदै गएको हो जस्तो पनि लाग्छ। किनकि धेरै पैसाहरू मिसयुज भइरहेको छ। टाढाबाट अमेरिका, अस्ट्रेलिया विभिन्न देशबाट घर खर्च, कसैलाई के खर्च पठाइदिइराख्दाखेरि त्यो खर्चहरूबाटै नै हो विशेष गरी चाहिँ भाइ बहिनीहरूले यसरी गरिरहेको। त्यस्तो अवस्था नहोस् भनेर पक्कै पनि बाबुआमाले पनि अलिकति ख्याल गर्नुपर्ने हो। बुझ्नु दिन भयो मानिसले गर्नु थाल्नुभएको? ए ए ए बिराम हुनुभयो? ए ए ठिकै छ त। काम गरेपछि स्वास्थ्यलाई पनि राम्रै हुन्छ भनौँ न, खाना पनि रुच्छ, हरेक कुरा हुन्छ। फेरि पनि पक्कै पनि ती भाइहरूले यदि हो भने यी मजदुरहरूको पैसा ब्याक गर्नै पर्ने हुन्छ। यसरी दुःख गरेर कमाइरहेको छ यार, पक्कै पनि मानवता हराएकै हो जस्तो लाग्यो मलाई। यो संस्कारहरू राम्रोसँगले नपुगेको होला। भाइको मोबाइल त यहीँ छ त, तिम्रो चाहिँ लगिँदैन?
म त टाउको माथि टाउको भित्र लगाएको कि टाउको।
अनि अरूले पनि त त्यसरी सुतेको रहेछ अरे त, अनि सिरानीमै थियो अरे अरूको पनि।
सिरानी घिचेर अनि लग्यो उनले।
ए, करिब करिब निकै नै माथिसम्म बनिसकेको अवस्था छ। हरेक कुरा हाम्रो स्थानीय सरकारसँग पक्कै पनि मेलमिलाप हुनु जरुरी छ। स्थानीय सरकारले हाम्रो रिफ्युजी काण्डको विषयमा पनि धेरै बुझेको हुनाले पक्कै पनि हाम्रो एसएमसीका पदाधिकारीज्यूहरूले पनि पक्कै पनि राम्रो खाले भूमिकै नै खेल्नुहुन्छ भन्ने चाहिँ लाग्छ। जहाँसम्म कुनै दिन यो नगरपालिकाको अगाडि मदेखि स्टार्ट गर्नेछु धरना बस्नु, ताकि हाम्रो मान्छेको आवाज बनिनु पर्नेछ। पक्कै पनि हामीलाई कि त पुनर्वास भएका हाम्रो आफन्तजनहरूसँग मेलमिलाप गराउनु पर्यो, कि त हामीलाई स्वदेश फिर्ता भुटान फेरि पनि लानु पर्यो, कि त स्थानीयकरण गरिदियोस् भन्ने यो मागसहित म कुनै दिन पछाडि बस्नै नि पर्नेछ। अब अरूको मुख हेरेर नहुने रहेछ। हाम्रो नानीहरू करिब करिब यहाँ जन्मेकोले कति त जन्म दर्ता रोकिरहेको थियो, त्यो भर्खर भर्खर खुलिरहेको छ। यस्तो अवस्थामा पक्कै पनि हामी सबैजनाले आवाज उठाउनु पर्नेछ।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.